तपाईँलाई हाम्रो मिडियामा स्वागत छ र तपाईँको परिचयबाटै सुरु गरौँ।
नमस्कार, मेरो नाम चाहिँ पूर्णबहादुर रोका। सर्वप्रथम त यो नेपाल एचडी र काठमाडौँ मिडियालाई धन्यवाद मेरो तर्फबाट।
सो तपाईँहरू आज यो माइतीघर मण्डलामा आउनु भएको छ, यो सरकारले तपाईँहरूको मागहरू सम्बोधन गरेन, सरकारले तपाईँहरूलाई अलिकति अन्याय गरे जस्तो भन्ने विषयवस्तु, यो विषयवस्तुमा अलिकति प्रश्न पारिदिनु न तपाईँले।
विशेष गरी हाम्रो दृष्टिविहीन भएका अर्थात् अपाङ्गता भएका व्यक्तिहरू हामी जुन नेपालमा हामी बसोबास गर्छौँ र हामीलाई विशेष गरी हिजो आजको दिनहरूमा भन्दा पनि अहिले जबदेखि यो नेपालमा सत्ता सञ्चालन गर्ने व्यक्तिहरू सत्तामा पुग्नुहुन्छ त्यति बेलादेखि हामीलाई के आभास हुन्छ भन्दाखेरिमा अलि उहाँहरूले हामीलाई हेपेको, हामीलाई थिचो निचो गरेको जस्तो हामीलाई आभास हुन्छ सर। किनभने हामी विशेष गरी यसै त हामी दृष्टिविहीन व्यक्ति, त्यसमा पनि एउटा राज्यले हामीलाई एउटा परिचालन गर्नुपर्ने र हामीले काम दिनु सर, देऊ सरकार, हामी काम गर्न सक्छौँ, हामीसँग काम गर्नको लागि योग्यता छ, क्षमता छ, हामीले पढेका छौँ, लेखेका छौँ भन्दा पनि उहाँहरूले हामीलाई परिचालन गर्न सक्नुहुन्न। त्यो नसकिसकेपछि विशेष गरी हामी अहिले मन्दिरहरू, मठ मन्दिरहरू लगायत रोडमा रोड सो गरेर गीतहरू गाएर सामान बेचेर त्यो पनि भएन, अब पसल पसलमा गएर धुपहरू बेचेर पनि हामी जीवन निर्वाह गर्छौँ। त्यो जीवन निर्वाह गर्दै गर्ने क्रममा महानगर, त्यसपछि त्यसै गरी नेपाल प्रहरीबाट अलिकति हामीलाई दमन गर्ने यो प्रवृत्ति सिर्जना भएको छ नेपालमा।
जस्तो यही विषयवस्तुमा जोड्दाखेरि तपाईँहरू इच्छाले होइन, रहरले होइन, यसरी दृष्टिविहीन भएको, अपाङ्गता भएको, तर राज्यले त सम्बोधन गर्नुपर्ने ठाउँमा किन यसरी दमन भइरहेको छ? यो पछिल्लो चरणमा त यो एकलौटी सरकार छ, झन् यसले किन सम्बोधन गरेन?
यस्तो छ सर, अब विशेष गरी भन्ने भने नीति र नियम अब्बल छ नेपालमा, होइन? नेपालको 2072 को संविधान विश्वको 144औँ स्थानको उच्च स्थानको पर्छ, होइन? त्यो नीति नियम कागजमा छ, त्यो नीति नियम कागजमा बनेको छ, त्यो नीति नियम व्यक्तिका लागि कार्यान्वयन गर्न असम्भव छ। किन पनि असम्भव छ भन्दा यहाँ नातावाद र कृपावाद चल्छ। हेर्नुहोस्, त्यो नातावाद र कृपावादमा दृष्टिविहीन, असहाय, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू पर्दैनन्। त्यो नपरिसकेपछि हामीलाई महिनाको 2165 रुपियाँ भत्ता दिइन्छ। त्यो 2165ले नेपालमा अहिले एक बार चामल पनि आउँदैन। हेर्नुहोस्, एक सिलिन्डर ग्यास भरिँदैन। भनेपछि त्यो व्यवस्थापन गर्नको लागि नेपाल सरकार अलिकति चुकेको छ। हेर्नुहोस्, किनभने जो व्यक्तिले समस्या भोगेको, पीडा भोगेको, पीडामा छ, त्यो व्यक्तिले समस्या बुझ्छ। आज के भइराखेको छ भन्दा प्रधानमन्त्री बन्ने व्यक्ति धनाढ्य हुनुहुन्छ, उहाँलाई बाहिर नआए पनि खाना पुग्छ। त्यस्ता व्यक्तिले सर्वहारा व्यक्तिको मुद्दा बोकेर अगाडि बढ्न सक्नुहुन्न। हजुर, यति नै हो।
जस्तो तपाईँहरूले अहिले यो पछिल्लो चरणको यो सम्माननीय प्रधानमन्त्री बालेन शाहले चाहिँ यो विषयवस्तुमा के छ, किनभने काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि पनि तपाईँहरूलाई अलिकति त्यहाँ सडक पेटीहरूमा सडक सङ्गीत गर्न चाहिँ रोक लगाएको थियो कि यो अहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ के कसरी बुझ्नुहुन्छ तपाईँ?
उहाँ जस्तो अब नगरपालिकामा काठमाडौँ महानगरको मेयर हुँदादेखि नै उहाँले अब यस्तो छ कि के छ भन्दाखेरि बौद्ध क्षेत्र विकास कोषको जुन बौद्ध स्तूपा छ त्यो विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यसै गरी टेम्पल पशुपतिनाथको मन्दिर त्यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यसै गरी स्वयम्भूनाथ त्यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ। उहाँ त्यो सूचीकृत हुँदै गर्दा अब अलिकति हामीले त्यहाँ गएर मागेर खाँदा, व्यापार गर्दा एउटा कुराले के हुन्छ भन्दा त्यसलाई अलिकति अशोभनीय देखिन्छ, त्यो नराम्रो हो। तर नराम्रो हो भन्दैमा त्यसलाई व्यवस्थापन गर्नको लागि उहाँले भिजन ल्याउनु पऱ्यो क्या। पहिला सुरुमा भिजन ल्याउन सक्नु पऱ्यो, होइन? एउटा अपाङ्गता भएको व्यक्तिले म माग्छु सरकार मलाई माग्न दे भनेको त होइन, तर विकल्प नभइसकेपछि गर्ने के त हो किन भन्नु न। विकल्प चाहियो नि त, विकल्प चाहियो। त्यो विकल्प बाटोबाट हटाउनको लागि पनि त बाटो कुरूप हुन्छ एउटा व्यक्ति बस्दा भनेपछि त्यो सत्ता सञ्चालन गर्ने व्यक्तिले त्यो अनैतिक काम गर्दा त्यो कुरूप नहुने, एउटा व्यक्तिले बाटोमा बसेर मागेर खाँदा कुरूप हुन्छ भन्ने त्यो नीति र नियम अलिकति ठिक भएन क्या सर।
जस्तो अब स्थानीय सरकार हुँदाखेरि त उहाँले काम गर्नलाई अलिकति गाह्रो भएको थियो भने अहिले त सङ्घीय सरकार, त्यो पनि केन्द्रमा उहाँ जुन प्रधानमन्त्री हुँदा त सहज हुनुपर्ने, तर तपाईँहरूको माग सम्बोधन गर्नलाई फेरि तपाईँहरूकै समुदायको रमेश प्रसाई पनि त्यहाँ सांसद हुनुहुन्छ, उहाँहरूले समन्वय गरेर काम गर्न सकेको छैन जस्तो लाग्छ अहिले 2 महिनाको यो पिरियडमा।
यस्तो छ, अब रमेशजी राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद हुनुहुन्छ, उहाँले खुट्टा कमाउनु भएको छ। म के भन्छु यो मिडियाबाट, रमेशजी तपाईँ सदन तताउनुहोस्, हामी सडक तताउँछौँ, तर अपाङ्गता भएका व्यक्ति जस्तो जो अरूको भरमा बाँच्ने व्यक्ति छन् त्यस्ता व्यक्तिलाई एउटा राज्य संयन्त्रले रोजगार दिन सक्नु पर्यो, व्यवस्थापन गर्न सक्नु पर्यो। यदि राज्यले व्यवस्थापन गर्न सक्दैन भने हामीले जे काम गरिराख्यौँ त्यो काम गर्नको लागि रोकटोक हुनु भएन, नगर प्रहरीबाट धरपकड हुनु भएन, नेपाल प्रहरीबाट हामीलाई धरपकड हुनु भएन सर।
त्यसको लागि चाहिँ प्रधानमन्त्री र रमेश प्रसाईलाई तपाईँको सल्लाह सुझाव।
सल्लाह र सुझाव हो हाम्रो।
हस् त, तपाईँलाई समयको लागि।
हस्, thank you, धन्यवाद।
अस्ति उहाँलाई थाहा थिएन, अगाडि लगाएको छु मैले। हुलाकलाई छोडाएको तिमीले हुलाकले सुन्न पाउँदै पाउँदैन कि।
तपाईँहरू विगत लामो समयदेखि यहाँ बसिरहनु भएको छ, हजुरहरूको माग किन सरकारले सम्बोधन गरेको छैन अहिलेसम्म?
हामीलाई सम्बोधन गर्न त के अहिलेसम्म राज्यको कुनै त्यस्तो निकाय तपाईँहरूको माग के हो त, तपाईँहरूको मागको लागि हामी तत्पर छौँ भनेर पनि राज्यको कुनै निकाय उपस्थित नभएको स्थिति।
तपाईँहरू चाहिँ सम्बन्धित निकाय ठाउँसम्म जाने प्रयास गर्नुभयो कि भएन तपाईँहरू?
हाम्रो धेरै सम्बन्धित निकायलाई घचघच्याउने कुरो, हामीले दबाब दिने कुरो हाम्रो तर्फबाट अथवा हामीले सकेका राजनीतिक दलको तर्फबाट राज्यलाई सुनाउने प्रयत्न हामीले गरिसकेका छौँ। त्यति हुँदाहुँदै पनि नसुनेको
भनेपछि अहिलेसम्म सरकारले तपाईँहरूलाई ल्याएर यसरी वार्ता गरौँ भनेर तपाईँहरूको माग सम्बोधन गर्ने कुनै पनि अहिलेसम्म प्रयास भएको छैन।
सरकार हुँदैन। हजुर, सरकारका मन्त्रीहरू अहिले 8 क्विन्टल मासु खपतमै बिजी हुनुहुन्छ, त्यही भएर पनि होला रासोपाको अधिवेशन सम्पन्न भए पश्चात हाम्रो मागप्रति सरकार एकदम सकारात्मक हुन्छ भन्ने आशा मात्रै गर्न सकेका छौँ हामीले यति बेला।
जस्तै अब तपाईँहरू जस्तै अब त्यहाँ रासोपाको महाधिवेशनमा रमेश प्रसाई पनि उहाँ चाहिँ केन्द्रीय सदस्यमा चाहिँ उहाँ निर्वाचित हुनुभएको छ। के लाग्छ तपाईँलाई, उहाँले तपाईँकोहरूको माग सम्बोधन गर्नुहोला, उहाँले पहल गर्नुहोला अथवा के भन्न चाहनुहुन्छ उहाँलाई?
यस्तो छ, रमेश प्रसाई चाहिँ दिव्य दृष्टि भएका मान्छे हुन्, जसले हर्क साम्पाङले मोटरसाइकल चलाएको देख्छन्, हामीलाई माइती घरमा देख्दैनन्। तसर्थ दिव्य दृष्टि माननीय हिजोका हाम्रा भाइ रमेश प्रसाईलाई मेरो अनुरोध छ र चेतावनी पनि छ, संसदमा हाम्रो कुरा सकारात्मक तरिकाले राखिदियोस्। तपाईँ भनेको बोल्ने मात्रै होइन, तपाईँ कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ। तपाईँले मन्त्रीलाई एक मात्रै बोली बोलिदिनु भयो भने हाम्रो माग कार्यान्वयनको बाटोमा जान्छ। तसर्थ चेतावनी छ रमेशजी,
उहाँ त एकदम प्रभावशाली पनि हुनुहुन्छ है फेरि रासोपामा, जस्तै अरूभन्दा उहाँ झन् धेरै प्रभावशाली हुनुहुन्छ।
म तपाईँकै प्रभावशाली व्यक्तिलाई चेतावनी दिन चाहन्छु, हाम्रो माग सुनवाई भएन भने माइतीघर मण्डलामा घिसारेर ल्याउने ल्याकत हामीसँग छ, हामी त्यो तागत राख्छौँ। किनभने हिजो पनि उहाँ पनि भुइँ मान्छे हो। यदि जीवन विष्टले त्यो स्थानसम्म नपुर्याएको भएदेखि, नदोर्याइदिएको भएदेखि सडक साङ्गीतिक कलाकारको अर्को नयाँ रूप हो क्या तपाईँको रमेश प्रसाई, बुझ्नु भएन कि?
जस्तै अब भोलिबाट संसदको बैठक भोलिबाट चल्दैछ, तपाईँहरू संसद भवनतिर जाने होइन, उहाँहरूलाई भेट्ने त्यस्तो केही प्रयास छ तपाईँहरूको? किन भोलिबाट संसदको बैठक चल्दैछ, अब आजबाट लगभग लगभग रासोपाको महाधिवेशन सकिन्छ होला।
हामी केही हामी जाँदैनौँ। पहिलो कुरो सरकार आउनुपर्छ, छोराछोरीलाई जस्तै मानिलिउँ, तसर्थ राज्य आउनुपर्छ, राज्य आउनुपर्छ। र रमेश प्रसाईलाई मेरो एउटा कुरा सुझाव छ, फेरि पनि मैले पनि अस्ति कुनै मिडियामा भनेको थिएँ, मागेर खाने जुन परिभाषा संसदको शून्य समयमा गर्नुभएको छ त्यो शब्द चाँडोभन्दा चाँडो संसद बैठकबाटै चाहिँ फिर्ता लिनुपर्छ भनेर मेरो सुझाव छ रमेशजीलाई।
तपाईँले रमेश प्रसाईलाई यत्रो सुझाव दिँदै गर्दाखेरि उहाँले अरू अरू विषयमा त धेरै बोल्नुहुन्छ, अरू पार्टीको बारे विषयमा नि होइन, महाधिवेशनबाट चाहिँ जोडतोड साथले चाहिँ भन्नुभएको छ, फेरि तपाईँहरूको बारेमा कुरा राखिएन उहाँहरूले, के हो यसो?
त्यही त भने त उहाँ भने त दिव्य दृष्टिवाला, दिव्य दृष्टिवाला जो टाढोको देख्न सक्छ नजिकको देख्दैन। हामी उहाँकै वर्गको मान्छे हौँ क्या। यहाँ कतिपय रमेश प्रसाईसँगै बसेका, सँगै विद्यालयमा बिताएका साथीहरू पनि हुनुहुन्छ क्या। हाम्रो आवाज नसुने पनि तपाईँको साथीको आवाज सुन्नुहोस्, हामीसँगै हुनुहुन्छ भन्ने मेरो प्रयत्न छ। अनि मेरो प्रधानमन्त्रीज्यूलाई सुझाव दिन पाउँछु तपाईँको यो टेलिभिजन मार्फत। प्रधानमन्त्रीज्यूको जुन गाडी छ ननस्टपवाला, त्यो गाडी चाहिँ फेरि जहाँ अशक्त, दृष्टिविहीन, दिनदुखी गरिब छ त्यहाँ गएर पनि त्यो ब्रेक लाग्दो रहेछ क्या। तसर्थ सम्झनुहोस्, मिस्टर बालेन शाह उमेरले भाइ हुनुहुन्छ मेरो, पदले मात्रै सम्माननीय हुनुहुन्छ। तसर्थ सम्माननीय भाइ मिस्टर बालेन शाह, नेपालका प्रधानमन्त्री, तपाईँको ननस्टपवाला गाडीमा कहीँ कतै आरक्षण सिटमा दिनदुखी असहाय दृष्टिबिनहरू पनि बसेका छन् भन्ने ख्याल गर्नुहोला। तपाईँको गाडी पशुपतिमा गएर मात्रै ब्रेक लाग्नुपर्ने, तपाईँको गाडी स्वयम्भूमा बौद्धमा मात्रै ब्रेक लाग्नुपर्ने, यो कस्तो खालको गाडीको निर्माण गर्नुभयो तपाईँले भनेर मेरो क्वेसन छ उहाँलाई।
जस्तै तपाईँ यो नयाँ सरकार आउँदै गर्दाखेरि तपाईँहरू जस्तै प्रतिनिधि पनि हुनुभयो होइन, नयाँ सरकार तपाईँहरूलाई त आश पनि थियो होला, अब हामीलाई के गर्छ होइन, अथवा भत्ता बढाइदिने होला, हरेक कुरा सुविधा होला होइन, घाँस बाँस कपास स्वास्थ्य शिक्षामा के गर्छ भन्ने तपाईँलाई आश थियो होला। के लाग्छ आजको दिनसम्म सरकार आइपुग्दा कसरी मूल्याङ्कन गर्नुभएको छ अथवा पुरानो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
आज पुरानो सरकारले अब यसमा स्वर्णिम वाग्लेको कुरो थोरै जोडेर तपाईँलाई म यसको उत्तर दिन्छु। मैले सुनेको थिएँ यो बजेट कम्युनिस्टले बनाएको होइन भन्नुभएको थियो उहाँले। म मान्छु त स्वर्णिम वाग्लेज्यू, कम्युनिस्टले बनाएको बजेट होइन, कङ्ग्रेसले बनाएको बजेट होइन। कमसेकम त्यो बजेटमा हामी अटाउँथ्यौँ क्या, अपाङ्ग ज्येष्ठ नागरिकको नाम मात्रै भए नि अटाउँथ्यो, तपाईँकोमा खै अटायो?
भनेपछि जो दुखी गरिब जो तपाईँहरू जस्तो हुनुहुन्छ, अशक्त हुनुहुन्छ, कम्युनिस्टकै बजेटले तपाईँहरू अटाउने हुने रहेछ होइन त?
मैले यो भनेको होइन, फेरि तपाईँले यसलाई गलत तरिकाले बुझ्नुभयो। जस्तै नाम मात्रै भए पनि लिन्थे नि त त्यति बेलाको मान्छेहरूले। यसपालिको बजेटलाई तपाईँले पनि अध्ययन गर्नुभयो होला, मैले पनि अध्ययन गरेँ। आयो त कहीँ अशक्त ज्येष्ठ नागरिक तपाईँले पढ्नु भएको छ?
केही नगरे पनि गरी खाने बाटो त दिएको थियो तपाईँहरूलाई।
गरी खाने बाटो त्यो पुरानो सरकारले केही हदसम्म दिएका थिए। हुन त जुनै जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ छ होइन, तर केही हद
नराम्रो मध्ये पनि अलि राम्रो भन्ने पनि त हुन्छ नि त फेरि होइन, त्यस्तै।
हो, तर केही मध्येमा केही माध्यम चाहिँ पहिलाको सरकारले बनाइदिएका थिए होइन। हाम्रो आन्दोलनको आवाजहरू सुनिन्थ्यो क्या त्यो बेला, अहिले सुनिया छैन। म फेरि चेतावनी दिन चाहन्छु, तपाईँहरूको अधिवेशनले गर्दाखेरि हाम्रो यो माग र मुद्दालाई ओझेल नपारियोस्, नभए तपाईँको दुई तिहाईको दम्ब जुन देखाइराख्नु भएको छ, तपाईँको बेलुनको सरकार फुटाउनको लागि दृष्टिबिनहरू तपाईँहरूको विपक्षमा लगभग विद्रोह आवाज हामीले निकालिसकेका छौँ भन्ने हाम्रो धारणा हो।
जस्तै म यसमा अलिक प्रश्न हुन चाहेँ, तपाईँ जस्तै तपाईँले पनि भन्नुभयो होइन, समग्र अहिलेको कतिपय मान्छेहरूले भन्छ क्या साँच्चै सोनी बाबुले भन्दै गर्दा यो कम्युनिस्टको बजेट होइन भन्छन्, तर नेपालमा त अधिकांश अलिकति गरिब वर्गको होइन, अलिकति पछाडिको मान्छेहरू छन्। साँच्चै नै भन्ने हो भने कम्युनिस्टकै बजेटले चाहिँ ठिक हुने रहेछ होइन, कम्युनिस्टकै बजेट चाहिँ जनताको लागि हुने रहेछ भन्ने।
कम्युनिस्ट बजेट होइन, हाम्रा लागि युवा कामरेमा आउँथ्यो क्या, यिनीहरूमा छैन, बुझ्नु भएन कि? हाम्रा यहाँ महिला दिदीबहिनीहरूको कपडा च्यातिएको छ गाडीमा चढाउँदाखेरि। खै त म एउटा कुरो भन्छु ल, म
भन्नुहोस् भन्नुहोस्, मजाले ढुक्क साहब भन्नुहोस्।
स्वभावले लिम्बू मान्छे हो होइन, म स्वभावले लिम्बू मान्छे, कोही बेला साथीसँगै भेट्दाखेरि हल्का यसो दुई चार प्याक लिने गर्छु होइन, तर यो महानगरीय प्रहरी प्रमुख विष्णु जोशी छन् नि, यिनले चाहिँ असहाय अशक्तलाई दुर्व्यवहार गर्नको लागि बिहानैदेखि जाँड खाँदा रहेछन्, त्यो देखिएको छ।
हजुर हजुर।
तसर्थ जाँड खाने महानगरीय प्रहरी प्रमुखको आवश्यकता छैन नेपालमा भन्न चाहन्छु।
ल, जस्तै तपाईँहरूलाई नेपाल प्रहरीले एकदम दुर्व्यवहार गरेको त्यस्तो केही घटनाहरू सम्झिन चाहनुहुन्छ तपाईँ? अहिले तपाईँ लगायत तपाईँको कोही साथीहरूको कुरा राखिदिनुहोस्।
घटना त अब जस्तै हाम्रा धेरै साथीहरू नै हुनुहुन्छ पशुपति विकास क्षेत्रबाट, अनि हामीले मानव अधिकारमा जाँदाखेरि पनि हामीले मानव अधिकारमा गएका छौँ यसको लागि। जस्तै केही दिन अगाडि मात्रै हाम्रा साथीहरूलाई 7 बजीदेखि लगेर 5 बजी छोडेका छन्, बिहानको 7 बजीदेखि लगेर बिहानको 5 बजी, बेलुकाको 5 बजी छोडिएको छ।
किन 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 त्यो सडकमा आएर चाहिँ?
हामीले भजन गायौँ, पशुपतिमा भजनै गाउने हो नि हजुर होइन, पशुपतिमा पप गीत गाउने हो, पशुपतिमा दुर्गा थापाको गीत रन्काउने त होइन नि त।
हो हो हो, होइन,
मन्दिरमा भजन गाउनलाई अपवित्र भन्नुहुन्छ तपाईँ? तपाईँलाई मेरो प्रश्न, भन्नुहुन्छ मन्दिरमा भजन गाउनलाई अपवित्र भनिन्छ भने बालेन शाहको ऱ्याप गीत बजाउँदा चाहिँ त्यो मन्दिर पवित्र भयो? मेरो धारणाहरू यिनै हुन्।
भन्नुहोस्।
तसर्थ बालेन शाहलाई फेरि पनि चेतावनी छ, तपाईँलाई भत्काउनको लागि हाम्रो जायज मागहरू सुनवाई गरिएन भने विद्रोही आवाजहरू हामीले माइतीघरबाट
तपाईँको जायज माग, तपाईँको विद्रोही आवाज के हो खासमा?
हजुर
ठ्याक्क चाहिँ बुँदागत रूपमा पोइन्टमा भन्नुहोस्।
हामीलाई सडक सौन्दर्यताको नाममा जुन अहिले सरकारले व्यवहार गरिराखेको छ नि, त्यो रोजीरोटी खोज्ने काम बन्द गरेको छ नि, त्यो बन्द गर्नुहोस्।
हजुर।
हामी जान तयार छौँ, आफ्नै आफ्नै पालिकामा जान्छौँ क्या, तर राज्यले उचित रोजगारको व्यवस्था गर्नु पर्यो। अहिले हामीले बेरोजगार भत्ता माग गरिरहेका छौँ नि त, होइन? बेरोजगार भत्ताको माग गरिरहेका छौँ। बेरोजगार भत्ता दिन बिचरा लाग्छ भने क्षमता र योग्यताको अनुसार रोजगार दियोस् त। हामी आफ्नो आफ्नो पालिकामा जान्छौँ, हामीलाई पनि सडकमा गीत गाउने रहर होइन, 34-35 डिग्रीको घाममा गीत गाउने हामीलाई पनि रहर होइन।
त्यो बाध्यता हो, रहर पनि हुँदैन कसैलाई।
तसर्थ बालेन शाहज्यू, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीत तपाईँको युट्युब च्यानल र फेसबुक पेजबाट आजैबाट खारेज हुनुपर्छ भनेर हाम्रो जोरदार माग रहेको छ।
घटाएर
धन्यवाद।
ल जस्तै अब तपाईँहरूले सरकारलाई चाहिँ यत्रो माग राख्दै गर्दाखेरि के लाग्छ सरकारले अब त किनभने महाधिवेशन पनि सकियो, लगभग लगभग आज आउनुहुन्छ होला चाहिँ त्यहाँको राजसभाको के अरे सभापतिदेखि लिएर सबै मन्त्रीहरू आज आउनुहुन्छ होला, तपाईँहरूको माग सम्बोधन गर्नुहुन्छ होला उहाँले?
यदि सम्बोधन गर्नु भएन भने भर्सकै गर्नुहुन्छ, किनभने जान्नेलाई छान्ने भनेर अगाडि बढेको पार्टी हो यो। यदि जान्नेलाई छान्ने पार्टीले यो देशका दिनदुखी दृष्टिविहीन गरिबहरूका मागहरू र मुद्दाहरूमा सुनवाई गरेन भने मैले फेरि पनि चेतावनी दिन चाहन्छु, हामी जागिसकेका छौँ। माइतीघर मण्डल
सोमबारदेखि हामी थाल र चम्चा बजाउँदै हिँड्नेछौँ।
हाम्रो क्रमिक रूपमा आन्दोलनहरू अगाडि बढ्छ र
अब प्रदर्शन हुनेछ यहाँ।
भनेपछि तपाईँहरू कर्मी रूपमा अब आन्दोलनको पनि घोषणाहरू हुँदैछ।
क्रमिक रूपमा हिजो केपी ओलीलाई लखेट्या हो नि, हामी बालेन शाहलाई लखेट्नको लागि तयार छौँ।
हो हो।
हामी देख्दैनौँ रमेश प्रसाई जस्तो हाम्रो दृष्टि छैन, तर बालेन शाहको आवाज सुनेर बालेनलाई मन्त्री परिषदबाट घिस्याउने तागत हामी राख्छौँ।
जस्तै अन्तिममा तपाईँहरू अहिले यहाँ आउँदै गर्दाखेरि होइन, त्यो कसरी अहिले गुजारा कसरी चलाइरहनु भएको छ तपाईँहरूले?
अहिले गुजारा
कहीँबाट चाहिँ संस्थाहरूबाट चाहिँ सहयोग लिनु भइरहेछ कि कसरी चाहिँ?
केही छैन, पनि छैन, केही 5 दिन गइसक्यो।
किन तपाईँहरूको पनि बालबच्चा त छ, मैले
तपाईँकै मिडियाबाट जानकारी गराउन चाहन्छु, हामी विगत 5 दिनदेखि आन्दोलनमा छौँ। कोहीको चामल सकिया छ, कोहीको ग्यास सकिया छ, कोहीको नुन तेल छैन, कोहीको बिजुलीको पैसा तिर्न बाँकी छ, कोठा भाडा
घरपट्टिले घर भाडा मागिरहेछ,
कोहीले रुमको भाडा तिर्न सकिरहेको छैन।
तिर्न बाँकी छ।
हो रुमको भाडा तिर्न सकेको छैन।
म अनुरोध गर्न चाहन्छु, कोही सहयोगी हुनुहुन्छ भने हाम्रो प्लिज पेट भरिदिनुहोस् है हजुर, बालबालिका भोकै मर्नु भएन।
ल ल जस्तै अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, शक्तिशाली सभापति जसले सम्पूर्ण मन्त्री प्रधानमन्त्रीलाई रुलिङ गर्न सक्नुहुन्छ, उहाँलाई पनि केही राखिदिनुहोस् तपाईँहरूको माग, उहाँलाई पनि।
जय हो। होइन, उहाँलाई सञ्चारकर्मी हुँदा त ठिक्क लाग्थ्यो क्या, सही लाग्थ्यो, सुनिन्थ्यो उहाँको युट्युबतिर। तर यति साह्रो अराजक हुनुभयो कि उहाँ, होइन? अहिले अब सबै सभापति रवि लामिछानेको कारणले रासोपाले चुनाव जितेको होइन भन्छु म। बालेनको पर्दामा आएर चुनाव जितेर हिरो नठान्नुहोस् रवि दाई। हिजो भुइँ मान्छेहरूको आवाज उठाउने तपाईँ आज दुई तिहाईको दम्बमा हुनुहुन्छ तपाईँ। तसर्थ दुई तिहाईको दम्ब हामीलाई नदेखाउनुहोस्। तसर्थ हाम्रो माग चाँडोभन्दा चाँडो, जसरी टेलिभिजनमा हुँदा सकारात्मक हुनुहुन्थ्यो त्यसै गरी सकारात्मक बाटोतिर तपाईँको सोचहरू परिणत हुन् भन्न चाहन्छु। धन्यवाद।
ल हस्, हजुरलाई धेरै धेरै
हस्,
सरकारले माग पुरा गरेन भने के गर्नुहुन्छ तपाईँहरू? आन्दोलनमा सीमित हो?
सरकार आन्दोलन त क्रमिक रूपमा अगाडि बढ्छ नि। हामी संसद भवनमा पुगेर नि बालेन शाहलाई घिस्याउँछौँ, घिस्याउने तागत राख्छौँ क्या सुनेर। रासोपाको संसदले जस्तो हामी आँखा देख्दैनौँ, हर्क साम्पाङले गाडी चलाएको जस्तो हामी आँखा देख्दैनौँ, तर बालेन शाहलाई सुन्न सक्छौँ, सुनेर पठ्याउन सक्छौँ।
शिक्षकहरूले आन्दोलन गरेर त केही उपलब्धि पाएनन्, तपाईँहरूको माग सम्बोधन गर्ला त अनि?
यो शिक्षक त जागिरवाला हो क्या, शिक्षक जागिरवाला हो, बुझ्नुभयो?
यो भाइले के भन्नुभएको त्यो भाइ किन माग पुरा हुँदैन? जसको पनि हाम्रो नेपालको दृष्टिबिनलाई शिक्षकको माग पुरा पनि गरेनन् भनेर त दृष्टिबिन शिक्षक र
हामी माग पुरा गराउँछौँ, त्यसमा ढुक्क रहनुहोस्। तर चौथो अङ्ग तपाईँ हुनुहुन्छ नि, तपाईँ निरन्तर हामीसँग खटिराख्नु पर्यो।
यस्तो हो, शिक्षक र हामी दृष्टिबिनमा चाहिँ तुलना नगर्दा
दृष्टिबिन छुट्टै हो नि त। अनि
ल
हुन्छ क्या।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर है।
हाम्रो तर्फबाट तपाईँहरूको माग जति सक्दोसम्म चाहिँ हामी छापी नै रहन्छौँ, सरकारलाई घचघचाइ नै रहन्छौँ।
भएको भए त्यसरी कुट्न पाउनु हुन्थेन नि त।
आशा गरौँ हजुरको माग अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएपछि तपाईँहरूलाई माग छिटोभन्दा छिटो पुरा गरोस् है त। ल
गाडी चढाइदिने काम गर्नु।
भयो भयो होइन
मिल्छ मिल्छ।
भन्छ माथिको नानी
म्याम, हजुरलाई सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ।
बहिनीलाई धेरै पिर छ।
धन्यवाद।
विगत लामो समयदेखि तपाईँहरू यसरी आन्दोलित हुनुहुन्छ होइन, के छ हजुरको माग, के छ?
म अहिले कुर्ने हो कि यहाँ गइहाल्नु।
सरकारले सुनवाई गरेको छैन अहिलेसम्म?
अब सुनवाई त गर्नु त परै जाओस्, यहाँ आएर के छ तपाईँहरूको समस्या भन्ने उहाँले सुन्नु भएको पनि छैन।
अहिलेसम्म सुन्नु पनि भएको छैन है त?
छैन छैन।
कसरी के छ, कसरी दिनचर्याहरू चलाइरहनु भएको छ, के छ तपाईँको परिवारको अवस्था अहिले?
मेरो परिवार भन्दा नि म त अहिले सिङ्गलै छु।
हजुर।
अब पहिला चाहिँ विगत यो 4-5 वर्ष अगाडि हामीले अगरबत्ती बेच्थ्यौँ।
आयो। अनि अब पढ्दैछु, पढ्दै भइसकेपछि त अब झ्याप्पै सरकारी जागिर खान त पाइँदैन, त्यो त आफूले।
भनेपछि तपाईँ पढ्दै पनि हुनुहुन्छ होइन? एउटा के पढ्दै हुनुहुन्छ, कति पढ्दै हुनुहुन्छ?
मेरो चाहिँ अहिले ब्याचलर सक्यो।
ब्याचलर सकाउनु भयो।
अनि त्यस मेरो चाहिँ आर्ट्समा पढेको हो।
के के विषयमा पढ्नु भएको थियो? हजुर।
अनि त्यो पढ्दै पढ्दै गर्ने क्रममा अब कोठा भाडा तिर्नु पर्यो होइन, अनि कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो होइन।
पऱ्यो।
अब त्यसको लागि त केही न केही गर्नु पर्यो भनेर हामीले चाहिँ सडक सङ्गीत कार्यक्रमलाई अगाडि बढाएको थियो। तर विगत यो बालेन सरकारको नेतृत्वको सरकार आइसकेपछि चाहिँ हामीलाई चाहिँ यो देशको नागरिक नै होइन भन्ने जस्तो व्यवहारिक तरिकाले चाहिँ महानगर प्रहरी लगाएर हामीलाई चाहिँ एकदम अमानवीय व्यवहार गरिएको छ सर।
भनेपछि म्याम तपाईँ एउटा दृष्टिविहीन भए पनि तपाईँ एउटा नेपालमा बसेर पढी पनि रहनु भएको थियो होइन? त्यो अगरबत्ती बेचेर तपाईँले आफ्नो सम्पूर्ण खर्चहरू जुटाइरहनु भएको थियो, त्यो सरकारले ठ्याप्पै रोकिदियो होइन त?
रोकियो। अब हामी अगरबत्ती बेच्नेहरूको लागि मात्रै होइन कि यो जुन यो सडक सङ्गीत गर्ने हाम्रो दृष्टिबिहीन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पनि रोकियो क्या, रोजीरोटी गरी खाने उनै भाँडो नै रोकियो होइन, ठाउँ नै रोकियो।
विगत कति समयदेखि अहिले जस्तै तपाईँहरूको दिनचर्या त्यो काम गर्न रोक्यो तपाईँको कति?
हाम्रो विगत यो भइसक्यो सर, 3-4 महिना भइसक्यो यो रोकिएको।
भनेपछि 3-4 महिना भइसक्यो होइन त?
हजुर भइसक्यो। तर हामीले चाहिँ के सोचेका थियौँ भने अब सकेसम्म वार्तामै जाउँ होइन, किन यस्तो हामी एउटा चेतनशील प्राणी हो, आन्दोलन गरेर बेकार किन लफडा गर्नु भनेको, तर सरकारलाई पचेन क्या, अपचे भयो। अनि बाध्य भएर हामी चाहिँ यो सडक आन्दोलनमा उत्रिनु परेको।
के भनेको छ अब तपाईँको सम्पूर्ण अब तपाईँहरू साथीहरू, दाजुभाइ दिदीबहिनीहरू के भनेको छ, कसरी जाने अब आन्दोलनको मोडालिटी के छ?
अब यस्तो छ सर, अब आन्दोलनको मोडालिटी भनेको सकेसम्म चाहिँ हामी शान्तिपूर्वक नै जाउँ भनेको छ अहिलेसम्म चाहिँ।
सरकारले यदि सम्बोधन गर्छ भने हामी शान्तिपूर्वै जाउँ।
हजुर, सम्बोधन यदि गर्यो भने किन होइन तोडफोड गर्नु, किन हामीले राष्ट्रिय सम्पत्तिलाई किन के अरे क्षति पुर्याउनु, सकेसम्म हामी के अरे शान्तिपूर्वक नै जाउँ। अब यदि गएन भने त्यसपछिको मोडालिटी चेन्ज हुन्छ भनेर भन्ने कुरा आइसकेको छ। विशेष गरी हामीलाई अब कानुनी क्षेत्रमा पनि न्याय छैन होइन, भनिन्छ अपाङ्गता भएका व्यक्तिहरूको लागि यो कानुन बनेको हो, महिलाहरूले निःशुल्क परामर्श पाउनुहुन्छ, निःशुल्क उपचार पाउनुहुन्छ भन्छ, तर त्यो छैन सर। म पनि विगत 2 हप्ता अगाडि पीडित भएरै आएको हो। अदालत, जिल्ला अदालत जस्तो अदालत भनेको त न्यायको ठाउँ हो नि, त्यहाँ गएर म कुटिँदाखेरि त्यहाँको पुलिस प्रशासन, त्यसपछि वकिल जुन कालो कोट लगाएर आउने हाम्रा न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले पनि टुलो टुलो हेरेर जानुभयो, तर म रोएँ, मैले रोएँ कराए पनि मैले न्याय पाइनँ।
हो।
त्यसपछि धिक्कार होस् नेपालको कानुन भनेर म त्यसरी नै आएको हो सर, म खाली हातले।
तपाईँहरू मानव अधिकार आयोगमा चाहिँ जानुभयो कि भएन?
हामी मानव अधिकार आयोगमा अहिले चाहिँ गएको छैन। अब चाहिँ अब यस्तै सरकारले यदि कुरा सुन्ने भएन भने चाहिँ हामी मानव अधिकार आयोगमा पनि जान्छौँ।
र अन्तिममा सरकारलाई के माग राख्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
ए सरकार, यदि तिमी नेपाली जनताकै लागि आएका हौ,
तपाईँ एउटा विद्यार्थी पनि हो होइन, एउटा पढिरहेको एउटा शिक्षित महिला पनि हो तपाईँ।
हो, यदि तिमी नेपालकै लागि, नेपाल आमाको लागि नै जन्मिएका हौ, सच्चा नेपाली नागरिक हौ भने विशेष गरी म एउटा चेली बोलेको छु, मेरो पीडा बोलेको छ। यहाँ जति पनि महिला दिदीबहिनी अथवा दाजुभाइ हुनुहुन्छ सबैको आफ्नो आँखाभित्र बुझेर हेर, तिमी एकचोटि आँखा चिम्लेर हेर, आँखा नदेख्ने भएर जिउनुको पीडा कस्तो हुन्छ, त्यसपछि तिमीले त्यो अनुसारको न्याय देऊ। हामीलाई कानुनदेखि हो, शिक्षा, स्वास्थ्य, रोजगार, कानुन, मैले बुँदागत रूपमै भने यी चार कुराहरू मेन, यी चार कुराहरूमा चाहिँ तिमीले ध्यान दिनु पर्यो। यदि तिमीले म दिन सक्दैन भन्छ भने छोडेर जाऊ, तिमी जस्तो मान्छेको काम पनि छैन। यदि सक्छौ भने समानपूर्वक हामी अपाङ्गहरूको पनि हक अधिकारलाई सुनिश्चित गर। नेपालको संविधान 2072 एकचोटि पढेको छैनौ भने राम्रोसँग पढ। जबरजस्ती हामीलाई आश्रममा लगेर राख्ने तिम्रो पनि अधिकार छैन। तिमीलाई हामी जनताले चुनेर पठाएको हो होइन। तिमीले सक्छौ भने हामीलाई परजीवी बनाएर आश्रममा राख्छौ होइन कि यो तिमीले गर्न सक्छौ भनेर एक एक ठाउँमा रोजगार देऊ, तिमीलाई हामी सम्मान गर्छौँ। अझै पनि जसरी अहिले तिम्रो एकलौटी सरकार बनेको छ, आगामी कार्यकालमा पनि तिम्रै सरकार रहनेछ। यदि होइन भने तिमी त्यो गर्न सक्दैनौ भने तिमी हामी जस्तै एउटा सर्वसाधारण मान्छेको अधिकारलाई सुनिश्चित
जस्तै अब अन्तिम मैले एउटा प्रश्न दिएँ, मान्छे उहाँ माहिर सांसद उहाँ,
यदि रमेश प्रसाईले पनि हामीहरूको कुरालाई बोल्न सक्दैन भने त्यो पदबाट निस्किँदा हुन्छ के? निस्केर जसरी प्रधान न्यायाधीशको श्रीमतीले आत्मदाह गरेको थियो नि, त्यसरी नै मर्दा हुन्छ। जसले हामी सबै गरिब जनताको लागि न्याय दिन सक्दैन भने तिनीहरू त्यसरी नै मर्दा हुन्छ। बाँच्नुको कुनै औचित्य छैन। हरेक नेपाली जनताहरूलाई रुवाएर, जनतालाई पिल्छाएर भएभरको तपाईँ आफै भन्नुहोस्, नेपाल सरकारको युक्त काम गर्नेहरूको लागि महँगी भत्ता बढेको छ। हामी रोजी रोटी एक बिहान बेलुका के खाउँ भन्नेको लागि खोइ त भएभरको महँगी छ, गरी खाने बाटै छैन, त्यो पनि बन्द गरिदियो।
अब भत्ताको त कुरै छोडौँ, गरी खाने बाटो त नि बन्द गर्नु।
ए नेपाल सरकार, यदि तैँले सक्छस् भने आजको आज यो ध्यान आकर्षण गर, होइन भने तँ पनि बाँच्नुको कुनै अर्थ छैन।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हामी पनि आशा गरौँ हजुरको माग सरकारले छिटोभन्दा छिटो सुनवाई गरोस्, होइन? हजुरहरूको कुरा पनि हामी त्यसरी राख्न हामी छोड्दैनौँ जबसम्म तपाईँहरूको माग पुरा हुँदैन।
जसरी तपाईँहरू।